समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भन्ने भगवान समक्ष पुकार पनि गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयामहरूमा यहाँहरूलाई पुनः स्वागत गर्दछौँ। जीवनका विभिन्न भोगाई, जीवनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू, अध्यात्म, साहित्यिक, राजनैतिक लगायत विभिन्न विषयवस्तुसँग हामीले यहाँहरूलाई विभिन्न विषयसँग सम्बन्धित प्रस्तुतिहरू यहाँहरू समक्ष निरन्तर रूपमा दिइरहेकै छौँ। र यही क्रममा आज हामी अलिक फरक प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आशा छ यहाँहरूले अन्तिम समयसम्म हाम्रो प्रस्तुतिलाई अवश्य पनि हेरेर साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज म अलिक फरक विषयमा यहाँहरू समक्ष उपस्थित भएको छु र विशेष गरिकन आजको विषय एकजना अथक व्यक्तित्वसँग सम्बन्धित रहेको छ र विशेष गरिकन इन्जिनियरिङ क्षेत्रको मार्फतबाट विभिन्न किसिमका विधाहरूमा निरन्तर रूपमा सक्रिय कदम चलाइरहनुभएका इन्जिनियर देवेन्द्र भारती हाम्रो सामु हुनुहुन्छ। हिसाब यहाँलाई हजुरलाई हार्दिक नमन अर्पण गर्दछौँ। जीवन दर्शन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत पनि गर्दछौँ। र विशेष दिन परेको छ आज यहाँको जन्मदिन। भगवानले सदैव कल्याण गर्नुहोस् र हजुरका हर कर्ममा अष्टचिरञ्जीवी भगवानको आशीर्वचन लागिरहोस्। मैले सानो उमेरदेखि अर्थात् 18-20 वर्षको उमेरदेखि यहाँलाई जुन किसिमको सक्रिय देखिरहेको थिएँ, आज पनि त्यही चमक, त्यही किसिमको प्रस्तुति, यो सबै कुराको यो राज पक्कै भगवानको आशीर्वाद हो भन्ने लाग्छ मलाई।
धन्यवाद।
यहाँलाई पुनः जन्मदिनको विशेष शुभकामना दिन चाहन्छु।
नमस्कार, धन्यवाद।
र विशेष गरिकन आफ्नो जीवनको यात्राको क्रममा, जीवनलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा होटल हिमालय कुपन्डोलमा धेरै वर्ष इन्जिनियरको रूपमा कार्यरत, त्यसै गरिकन होटल अन्नपूर्ण भ्यू पोखरा, जो अहिले पनि सारनकोट पोखरामा पर्दछ, त्यहाँको, त्यसै गरिकन त्यति मात्र नभएर विभिन्न यही होटल हिमालयनको शाखाको रूपमा रहेको ट्रान्स हिमालय, त्यसै गरिकन विभिन्न किसिमका खेलकुद सङ्घ संस्थाहरू, अध्यात्म धर्मसँग सम्बन्धित, विशेषतः ललितपुर जिल्लाको लगनखेलमा अवस्थित अन्य विभिन्न किसिमका धार्मिक स्थलसँग सम्बन्धित एउटा अथक व्यक्तित्वलाई आजको दिनमा हामीले उहाँलाई भेट्ने मौका पाएका छौँ र उहाँ समक्ष विभिन्न किसिमका हामीलाई लागेका अध्यात्मसँग सम्बन्धित अनि मानव सेवासँग सम्बन्धित, समाज सेवासँग सम्बन्धित केही कुराहरू उहाँहरू समक्ष आज उहाँ समक्ष हामी साक्षात्कार प्रस्तुत गर्नेछौँ र यहाँहरूले अवश्य पनि सुनेर हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। इन्जिनियर साहब, हजुरलाई मैले आज पहिलो नम्बरमा केही प्रश्न राखेँ। यहाँले यो जीवनको यो यात्रा, यो आरोह अवरोहहरूमा विभिन्न किसिमका क्षेत्रहरूमा हजुरले कार्य गरेर यो स्थानमा आउनुभयो र मलाई के लाग्छ भने यहाँको विचारमा जीवन र जगत के हो जस्तो लाग्छ, एकचोटि बताइदिनु।
सबभन्दा पहिले त अब यहाँले आफ्नो अमूल्य समय दिएर मलाई केही प्रश्नहरू सोध्ने आज मौका दिनुभयो, त्यसको लागि म धेरै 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 धन्यवाद। र यहाँको युट्युब च्यानल जीवन दर्शनलाई पनि धेरै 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 धन्यवाद। अब जीवन भन्ने कुरा त के हो भने अब आजदेखि चाहिँ म भनौँ न मलाई 69 वर्ष लागे। अब यो चाहिँ नि क्रममा धेरै ठाउँमा चाहिँ काम गरियो, धेरै अनुभवहरू मैले बटुलेँ, अब धेरै सङ्घर्षहरू गरेँ, तल माथि अप एन्ड डाउन भन्छन् अङ्ग्रेजीमा, त्यो चिजहरूको चाहिँ मैले अनुभव मैले त गरेँ। तर जे जस्तै भए तापनि अब संसारमा सबभन्दा ठुलो भनेको आमा बुवा नै हो। अब आमा बुवाले जुन किसिमको चाहिँ एउटा बाटो देखाउनु भएको थियो, जुन एउटा चाहिँ नि जीवनमा गर्नुपर्ने कामहरू सही बाटोहरू उहाँले देखाउनु भएको थियो, अब त्यो बाटो त अझ पनि हामीले गर्न सकेका छैनौँ, तर हामीले प्रयास चाहिँ मलाई गरिरहेका छौँ। र जीवन भनेको आफ्नो मात्र होइन, अरूको लागि पनि हो। त्यो जीवन भनेको आफू मात्र खाने, आफू मात्रै रमाइलो गर्ने, आफू मात्रै चाहिँ कमाउने मात्र होइन, अरूको पनि हामीले हेर्नुपर्छ, किनभने हामी सामाजिक प्राणी हो।
ह्युमन क्रिएचर भन्छ नि, ह्युमन क्रिएचर भएको हुनाले हामीले यो पृथ्वीमा रहेका, त्यसमाथि पनि अब यो एसिया महादेशको पनि नेपालको पनि ललितपुर जिल्लामा रहेका सम्पूर्ण मानव जातिको चाहिँ कल्याणको लागि केही न केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता नै त्यो जीवनमा।
यहाँले जीवन यात्राको क्रममा विभिन्न क्षेत्रमा काम गर्नुभएको अलि लामो अनुभव छ र यहाँलाई समाजसेवामा यहाँको छुट्टै अग्रणी भूमिका रहिरहेको कुरा हामीले यहाँका विभिन्न किसिमका आरोहगत यात्राहरूबाट हामीले बुझिसकेका छौँ र पछिल्लो समयमा यहाँले ललितपुर जिल्लामा रहेका विभिन्न धार्मिक एवं सांस्कृतिक क्षेत्रहरूको बारेमा सक्रियता निरन्तर रूपमा दिइरहेको अवस्थामा यहाँलाई साँच्चै पुरातात्विक एवं धार्मिक दृष्टिकोणले ललितपुर जिल्ला अत्यन्तै सम्पन्न जिल्लाको रूपमा हामीले लिने गर्दछौँ र यहाँ धार्मिक क्षेत्रहरूको संरक्षण एवं सम्वर्धन कतिको भए जस्तो लाग्छ यहाँलाई?
अब यसमा भन्दा सबभन्दा पहिले म एउटा कुरा के भन्न चाहन्छु भने यहाँले अघि नै मलाई भन्नुभयो, म एक किसिमबाट अहिले आफ्नो पेसाबाट म रिटायरै छु, तर यो पनि सामाजिक कामबाट चाहिँ म टायर्ड भएको छैन फेरि, होइन। अब कामबाट रिटायर भए पनि सामाजिक कामबाट टायर्ड भएको छैन। अब त्यो सन्दर्भमा चाहिँ साँच्चै नै भन्यो भने ललितपुर जिल्ला एउटा ऐतिहासिक, सांस्कृतिक र सम्पदा बोकेको चाहिँ त्यो जिल्ला हो। अब त्यसमा पनि अझ एउटा चाहिँ अनौठो कुरा चाहिँ के छ भने म जुन ठाउँमा जन्मेँ, ललितपुर महानगरपालिका वार्ड नम्बर 20 को छाहाबाल भन्ने ठाउँमा, त्यहाँ अहिले पनि 450 वर्षभन्दा पुरानो चाहिँ हाम्रो घर छ। र हामी जन्मिँदाखेरि नै त्यहाँ वरिपरि महादेवको मन्दिरदेखि लिएर महादेव, गणेश, भैरव यी सबै हाम्रा चाहिँ हिन्दूसँग चाहिँ मतलब सम्बन्धित चाहिँ मतलब मन्दिरहरू भएको ठाउँमा म त जन्मेको हो। त्यसले गर्दाखेरि हाम्रो धार्मिक आस्था के हो, हामीले के गर्नुपर्छ, कुन बेलामा कुन चाहिँ मतलब चाड मतलब मनाउने, कुन बेलामा के पूजा गर्ने भन्ने कुरा सानैदेखि नै चाहिँ मैले बुझेर र देखेर आएको हुनाले अब ललितपुर जिल्ला अघि नै यहाँले भन्नुभएको जस्तै एकदमै पुरानो चाहिँ ऐतिहासिक, सांस्कृतिक र सम्पदा बोकेको सहर त्यो पक्कै पनि हो। र पहिलेको दाँजोमा भन्दा अहिले चाहिँ धेरै ठाउँमा चाहिँ यी चाहिँ सम्पदाहरूलाई चाहिँ जीर्णोद्धार पनि भएका छन्, तिनीहरूको त मर्मत पनि भएका छन् र अङ्ग्रेजीमा भन्दाखेरि अहिले अपग्रेडिङ भन्छ नि, अपग्रेडिङ पनि भएको छ। तर जति हुनुपर्ने त्यति अहिलेसम्म चाहिँ भएको छैन। र म एउटा कुरा के भन्न चाहन्छु भने सबभन्दा पहिले त हामीसँग भएका पुराना ऐतिहासिक र सम्पदा बोकेका चाहिँ ती मन्दिरहरूमा चाहिँ पहिले हामीले संरक्षण मतलब गर्नु पर्यो र त्यसको चाहिँ महत्त्व के हो भन्ने कुरा चाहिँ जनताहरूलाई बुझाउनु पर्यो, ताकि हामीले नयाँ मठ मन्दिरहरू बनाउनुभन्दा पुरानोले त्यसले संरक्षण मतलब गरेर त्यसको बारेमा, त्यसको महत्त्वको बारेमा बुझाइसकेपछि हामीले जुन यो हाम्रो चाडबाडमा चाहिँ हामी विभिन्न किसिमका चाहिँ इभेन्ट्सहरूको हामी चाहिँ आयोजना गर्छौँ, त्यसको चाहिँ हामी अर्गनाइज गर्छौँ। त्यसको सट्टा त्यस्ता चाहिँ सम्पदामा पहिले यस्तो किसिमको चाहिँ यहाँ जात्रा हुन्थ्यो, पहिले यस्तो किसिमको यहाँ पूजा हुन्थ्यो। अब अहिलेका बच्चाले यो कुराहरू धेरै कुराहरू चाहिँ नबुझिसके, जस्तो होम भनेको के हो, सत्यनारायण पूजा भनेको के हो, अथवा चाहिँ यो चाहिँ हाम्रो चाहिँ धनी किसिमका परम्परागत चाहिँ पूजाहरू भनेको के हो, अब जस्तै यो धप्पे चिनेबी भनेको के हो, यी कुराहरू धेरै चाहिँ लोप हुँदै चाहिँ गइसकेको हुनाले पुरानो त्यो सम्पदा र ऐतिहासिक र सांस्कृतिक बोकेका ती मन्दिरहरूमा ती चिजको समय समयमा त्यो सम्बन्धित चाडबाडमा चाहिँ त्यसको एउटा डेमोन्स्ट्रेसन यस्तो यस्तो हो भनेर चाहिँ देखाउन थाल्यो भने मान्छेले पढेर भन्दा चाहिँ देखेर मतलब बुझिन्छ नि। यस्ता चिजहरूको चाहिँ अलिकति अगुवाई गर्यो भने झन् अझ चाहिँ हाम्रो सम्पदाहरूको महत्त्व बढ्छ, संस्कृतिको महत्त्व बढ्छ र साथसाथै हाम्रा मठ मन्दिरहरूको पनि राम्रो संरक्षण हुन्छ कि भन्ने मेरो भनाइ
धन्यवाद यहाँलाई। अनि अर्को फेरि मैले यहाँ समक्ष फेरि अर्को प्रश्न राखेँ कि विभिन्न किसिमका व्यक्तिगत गुठीहरूको पनि यहाँ प्रबोधन गरिएको छ, जस्तो थाबालमा पनि हजुरहरूको पुरानो गुठी होइन, गुठीले पनि साँच्चै धर्मको संरक्षण, सम्वर्धन या आध्यात्मिक क्षेत्रको विकास गरेको कुरामा यहाँलाई कस्तो लाग्छ?
एकदमै त्यो पक्कै कुरा हो नि। अब हाम्रो एउटा भनाइ नै छ नि, हामी हिन्दूहरू चाहिँ नि अब कहीँ के गर्यो भने अब बाउबाजेले एउटा कुनै ट्रस्ट भन्नु एउटा गुठीहरू चाहिँ राखिदिएको हुन्छ, त्यो गुठी चाहिँ नि नाच्यो भने धर्मलोप हुन्छ, तिमीहरूलाई पाप लाग्छ भन्ने त्यो डरले पनि त्यहाँ चाहिँ करबरले पनि त्यो बाउबाजेले राखिदिएको त्यो गुठी जुन अब निजी गुठो होला अथवा चाहिँ सामूहिक मतलब गुठी होला, त्यसले त्यसको पूजा आजा र त्यसको चाहिँ नि मतलब भनौँ न हाम्रो अब त्यो संस्कृति चाहिँ जोगाउन चाहिँ हामीले लागिरहेका छौँ, त्यो लाग्नु पनि पर्छ र त्यो लाग्ने पनि छन् भन्ने मलाई चाहिँ विश्वास छ। कारण किनभने हामी चाहिँ त्यही संस्कारबाट हुर्केको मान्छे हो नि त, होइन? हामी चाहिँ जस्तै अब बिहान चाहिँ मतलब मन्दिर जाने, ऊ जाने, अब अझ पनि हामी मङ्गलबार चाहिँ मतलब घर छोड्नुहुन्न, शनिबार चाहिँ आउनुहुन्न, यी इत्यादि चिजहरू भनेको के त? त्यो सबै हाम्रो त्यही मतलब पहिलेकै त्यो हिसाबबाट हो। र जहाँसम्म अब निजी गुठीको चाहिँ हिसाब छ, अब अहिले त प्रायः धेरै ठाउँमा चाहिँ सरकारी गुठी नै मतलब भइसके। अब निजी गुठीहरू पनि पाटनमा धेरै छन्। जस्तै हाम्रो त दशनामीहरूको चाहिँ हाम्रो 5-6 वटा यहाँ मन्दिर छ। अब हाम्रै चाहिँ छावालको कुरा गर्ने हो भने हामीले वर्षको 12-13 वटा पूजा गर्नुपर्छ। ती 12-13 वटा पूजामा अब दसैँमा चाहिँ हाम्रो परम्परागत हिसाबले जमरा राख्ने, कालरात्रि गर्ने, अनि त्यसपछि चाहिँ विभिन्न 12-13 वटा पीठहरूमा चाहिँ नवमी र अष्टमीमा पूजा गर्ने, त्यो लगायत चाहिँ अब हाम्रो चाहिँ शिवरात्रि भयो, हाम्रो गुठी भयो, दिवाली भयो र पाटनमा हुने जात्राहरूमध्ये अब जस्तै भीमसेन जात्रा, अब रामनवमी यी इत्यादि चिजहरू चाहिँ हामीले आफ्नो निजी गुठीबाट हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। अब अहिलेको चाहिँ मोडर्न उसमा चाहिँ के छ भने एउटा महँगाइको हिसाबले र सबै दाजुभाइ चाहिँ कोही चाहिँ तितर बितर भएको हुनाले यस्ता चिजहरू हाम्रो पुराना पूजाहरूलाई र हाम्रो चाहिँ संस्कारहरूलाई जोगाउनलाई, यानि कि निजी गुठीलाई जोगाउनको लागि स्थानीय निकायबाट अथवा चाहिँ सरकारको लेभलबाट के भयो भने त्यो अझ चाहिँ स्थिर र चाहिँ मलाई पछिसम्म दिगो हुन्छ भन्ने चाहिँ मेरो भनाइ।
धन्यवाद। अर्को पनि यहाँ पक्ष फेरि मैले केही कुरा केही जिज्ञासा थपेँ। वास्तवमा धर्म र संस्कृति हाम्रा पहिचान हुन्। जहाँ धर्म हुन्छ त्यहाँ हाम्रो अस्तित्व रहन्छ र पहिचान पनि रहन्छ। पछिल्लो समयमा धर्मका नाममा भएका जति पनि कृतिहरू छन्, कतिपय स्थानमा धर्म विशुद्ध हुन्छ, धर्मले हरेक कुरा धर्म रक्षति रक्षित, जसले हामीलाई संरक्षण गर्छ, जसले हामीलाई बचाउँछ, त्यो चाहिँ धर्म हो भन्ने वेदको मूल वाक्यलाई नै आजकल बङ्ग्याइएको छ र धर्मभित्र जुन किसिमको व्यापार भइरहेको छ, जस्तो विभिन्न किसिमका समितिहरू, जस्तो मन्दिरमा पनि विभिन्न किसिमका चाहिँ समितिहरू गठन हुने र तिनीहरूले आर्थिक प्रलोभन अर्थात् आर्थिक उपार्जनलाई मात्र बढी ध्यान दिने र मूल कुरा के हो अथवा त्यो समितिका मुख्य कर्महरू के हुन् त्यसमा चाहिँ एकदमै कम ध्यान दिएको भन्ने प्रसङ्गहरू पनि जताततै देखिएको छ। यस विषयमा यहाँको धारणा?
अब यसो छ, कुनै पनि मठ मन्दिरहरू र यिनीहरूलाई अब त्यो चलाउन, त्यसलाई दिगो गर्न त्यहाँ भइरहेका चाहिँ मतलब सबै हाम्रो सांस्कृतिक कामहरू, ऐतिहासिक कामहरू सञ्चालन गर्न आर्थिक चाहिन्छ, बिना आर्थिक केही पनि हुँदैन। अब त्यसको लागि सरकारले चाहिँ बजेट पनि त्यो दिँदैन भने त्यो स्थानीय निकायबाट र त्यो भएको मठ मन्दिरबाट नै हामीले त्यसलाई मतलब एउटा जगेर्ना गरेर कुनै न कुनै आर्थिक चाहिँ हामीले त्यो जेनेरेसन त गर्नै पर्छ, जेनेरेट त हामीले गर्नै पर्छ। तर त्यो जेनेरेट गरेको आर्थिक लाभले चाहिँ एकदमै चाहिँ पारदर्शी हिसाबले हिसाब किताब मतलब राखेर त्यसमा चाहिँ कसैको पनि कुदृष्टि लगाएन भने त्यो राम्रो काम हुन्छ जस्तो मलाई लाग्छ। त्यो किनभने अब मन्दिरमा चाहिँ मतलब अब त्यहाँ पुजारीलाई हामीले त्यो दिनुपर्ने हुन्छ, सरसफाइ हुन्छ, बत्ती हुन्छ, टेलिफोन हुन्छ, अब आउने चाहिँ त्यो भक्तजनहरूलाई प्रसादहरू दिनुपर्ने हुन्छ, यी इत्यादिको लागि त हामीले आर्थिक त्यो चाहियो। अब त्यो आर्थिक भन्दाखेरि सधैँभरि चाहिँ त्यो भक्तजनसँग चाहिँ चन्दा लिने कुरा पनि आएन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ आर्थिक एउटा स्रोत, निरन्तर स्रोत एउटा चाहिँ हामीले आवश्यकता पर्छ। त्यस्तो स्रोत चाहिँ नभएको ठाउँमा चाहिँ सरकारले पक्कै पनि त्यहाँ त्यो ध्यान दिनुपर्छ। किनभने स्रोत बिना नै अहिले हाम्रो धेरै चाहिँ यो ठाउँमा चाहे अब बागमतीको किनार होस्, चाहे चाहिँ मतलब अन्त चाहिँ यो धार्मिक स्थलहरू, त्यो अहिले चाहिँ लोप भएर गइरहेको छ। भएको कारण के त भने त्यहाँ आर्थिक केही पनि छैन। अब आर्थिक स्रोत भयो भने चाहिँ त्यहाँ केही मलाई म्यानेज गरेर व्यवस्थापन गरेर त्यसलाई त्यो व्यवस्था गर्न सकिन्थ्यो, तर आर्थिक नभएपछि त व्यवस्थापन गर्न सकिँदैन। अब हाम्रोमा त्यहाँ भइदियो भने त्यहाँ पछि विकासको कुराहरू, त्यहाँ अन्य भनौँ लुम्बिनी चाहिँ मतलब विकासको चाहिँ गरौँ, त्यहाँ आर्थिक जहाँ इन्भल्भ हुन्छ त्यहाँ चाहिँ सबैको आँखा चाहिँ ठुल्ठुलो हुन्छ, अनि आर्थिक झिनामिना गर्ने काम के हो, त्यस्तो चिजलाई।